आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी सदाभन्दा पृथक तरिकाले तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। आज हामी तपाईँहरूमा आज एकजना मृगौला पीडित दाईसँगको कुराकानी देखाउनेछौँ। हामीसँग हुनुहुन्छ दुवै मृगौला फेल भएर काठमाडौँको वनस्थली स्थित राष्ट्रिय मृगौला उपचार केन्द्रमा उपचार गराइरहनुभएका दाई इन्द्रबहादुर बानिया। उहाँ म्याग्दी निवासी हुनुहुन्छ। आजभन्दा 2 वर्ष अगाडि वैदेशिक रोजगारबाट फर्केर आउनुभएको हो। उहाँको भनाइलाई उद्धृत गर्दै भन्नुपर्दा उहाँलाई वैदेशिक रोजगारमा हुँदैखेरि किडनीमा केही समस्या आएको थियो र नेपाल आएर जचाइसकेपछि उहाँलाई किडनी फेल भएको जानकारी भयो। अब दर्शकवृन्द, हामी तपाईँहरूसँग उहाँसँग कुराकानी प्रस्तुत गर्नेछौँ। दाईलाई स्वागत गरौँ। दाई, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
कस्तो छ स्वास्थ्य अवस्था तपाईँको?
स्वास्थ्य अवस्था दिनभन्दा दिन एकदम पीडादायी हुँदैछ। किनभने अब जब वैदेशिक रोजगारबाट फर्केर आइसकेपछि हल्का थियो, अहिले बढेर गएको छ। त्यही भएर उठ्न बस्न केही गर्न नसक्ने स्थिति भइसकेपछि प्रायः जसो म यो उसको किडनी जाँचको लागि पोखराको जीएमसी हस्पिटलमा 10 दिन इमर्जेन्सी उसमा बसेको थिएँ आइसियुमा। आइसियुमा बसेपछि योभन्दा राम्रो उपचार हुने ठाउँ कहाँ छ भनेर त्यहाँको डक्टरहरूलाई सोद्धाखेरि डक्टरहरूले काठमाडौँको वनस्थली स्थित राष्ट्रिय मृगौला उपचार केन्द्र भनेर त्यहाँ रेफर गरिदिनु भयो। अनि त्यहाँ 2 सालदेखि ओपिडी, त्यहाँको ओपिडी विभागमा आइरहेको थिएँ। ओपिडीमा उ गर्दा पनि जचाउँदा पनि त्यति सफल नभएको हुनाले अहिले लास्ट स्थितिमा पुगेको हुनाले डायलाइसिस गरेर बसेको छु।
डायलिसिस गर्न थाल्नुभएको कति भयो?
डायलाइसिस गरेको त्यहाँ डायलाइसिस गर्न नमानेर टिचिङ पठाइदिनु भयो। टिचिङमा 1 महिना जति टिचिङमै बसियो। टिचिङमा उपचार गरेर त्यहाँ बिरामीको सङ्ख्या धेरै भएपछि अरू काठमाडौँका अरू हस्पिटलहरूमा सरकारले लगानी गरेको छ, त्यसमा खोजेर डायलिसिस गर्नु भनेर त्यहाँबाट निकाल्नुभयो। निकालेपछि म 2 वर्षदेखि लगातार यो वनस्थली स्थित राष्ट्रिय मृगौला उपचार केन्द्रमा आएको हुनाले म त्यसैमा फलो गरिरहेको छु।
हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न, तपाईँलाई कसरी थाहा भयो कि तपाईँको किडनीमा केही समस्या छ भनेर? पहिलोचोटि कति बेला थाहा पाउनुभयो, कसरी थाहा पाउनुभयो?
जब म वैदेशिक रोजगारबाट फर्कँदै थिएँ, फर्कने क्रममा घर नपुग्दै बिच बाटोमा बसेको बेलामा बमिट भयो। बमिट भएर बमिटै रोकिएन। बमिट नरोकिएपछि 3-4 दिनसम्म लगातार पानी पिए पनि पानी पनि बमिट हुने भयो। त्यसपछि मेरो घरबाट मेरो फ्यामिलीहरू आएर ट्याक्सीमा हालेर पोखरा स्थित जीएमसी हस्पिटलमा ल्याएर भर्ना गर्नु। भर्ना गर्दाखेरि अब तेरो त दुवै मृगौला फेल भइसकेको छ, फोक्सो पनि बिग्रिया छ, कलेजो बिग्रिया छ भनेर त्यहाँ 10 दिनसम्म आइसियुमा राखेर उपचार गर्नु। उपचार गरेपछि हल्का भएपछि यता वनस्थलीमा पठाउनु भयो।
दर्शकवृन्द, हामीसँग इन्द्रबहादुर बानियाका भाइ पनि हुनुहुन्छ, उहाँसँग बुझाउन पारिवारिक अवस्था कस्तो छ भनेर। दाइ, तपाईँलाई स्वागत छ।
नमस्कार। सर्वप्रथम टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शक महानुभावहरूलाई, उहाँको स्थिति अहिले पहिला विगत 2-2.5 वर्षदेखि उहाँ मृगौला पीडित हुनुहुन्छ। सुगर भएको 2058 सालदेखि सुगरले छोएको थियो उहाँलाई। त्यसपछि सुगर बढ्दै बढ्दै गएर विदेशबाट पनि फर्किन आउनु पर्यो। अहिले 2 वर्ष 2.5 वर्षदेखि उपचार गर्दा गर्दै उहाँको स्थिति अहिले अन्तिम स्थितिमा पुगिसकेको छ। भएको जो छ आर्थिक सम्पत्ति सिद्धिसक्न लागिसक्यो। त्यही बेला अहिले सबै दर्शक सामु हामी सहयोगको याचना गरिराखेका छौँ।
ठिकै छ दाइ। अनि जस्तो मृगौलामा समस्या आउँदाखेरि कस्तो कस्तो कुराहरूमा असर पर्दो रहेछ, के के कुरा बार्नुपर्ने रहेछ, के रहेछ दाइ?
बार्ने भन्दा पनि मृगौला खराब भयो भने सर्वप्रथम त त्यो मृगौला काम गर्न सकेन, पानी कम्ती पिउनु पर्ने। त्यसको मृगौलाले काम कसरी गरेन भन्दाखेरि पहिला खुट्टा सुन्निँदो रहेछ, कहिले खुट्टा सुन्निने, कहिले मुख सुन्निने, अनि पेटमा ऊ गर्ने, त्यसले मृगौलाले पिसाब को माध्यमबाट नचाहिने तत्त्व बाहिर फाल्न सकेन भने शरीर फुल्दै आउँदो रहेछ। त्योबाट उठ्न बस्न नमिल्ने, खाना पनि नमिल्ने, यस्तै हुँदो रहेछ। यो बढी झोल पदार्थ युज गर्न नहुँदो रहेछ।
ए अनि जस्तो उपचारमा तपाईँहरू 2 वर्षदेखि लागिरहनु भएको छ, आर्थिक अवस्थामा पनि धेरै कमजोरी भइसक्यो होला, तपाईँहरूको धेरै खर्च भइसक्यो होला, के कसरी मिलाइरहनु भएको छ तपाईँहरूले खर्चको पाटो?
हजुर, पहिला त यताउता गर्दाखेरि हल्का पैसा थियो, त्यसमा गरियो। अनि लास्ट स्थितिमा त अब मेरो घरको, मैले पाउने सम्पत्तिबाट सबै बिक्री गर्दै, अनि अहिले त केही पनि छैन। सबै 2 वर्षदेखि एकपटक आउँदाखेरि त 70-80 हजारको दबाई लाग्छ, एकपटकमा 70-80 हजारको दबाई लाग्छ। त्यति गर्नलाई मैले भएको जग्गा जमिन सब डिपोजिट राखेर अनि डिपोजिटबाट नभएर अहिले इष्टमित्रबाट लोन ल्याएर उपचार गरिरहेको छु।
सहयोग गर्ने महानुभावहरूले तपाईँहरूलाई तपाईँको अब छरछिमेकी आफन्तजनको सहयोग कस्तो प्राप्त गरिरहनु भएको छ?
अहिले के भने इष्टमित्रहरूले हामी छौँ गर भन्दै हुनुहुन्छ। अब कसरी हुन्छ, मान्छेहरूलाई सानो व्यक्ति पनि रोडमा सुत्यो भने केही सङ्घ संस्थाहरूले सहयोग गऱ्यो भने मान्छे बाँचेको छ, हामी नि छौँ भनेर धेरै इष्टमित्रहरूले भन्नुहुन्छ। तर लास्ट स्थितिमा आएर भनाइ र गराइमा फरक हुँदो रहेछ। पैसाको जो पनि पैसाको हिसाबमा अगाडि आउने बेलामा पछाडि सर्नुहुन्छ, पैसा दिने बेलामा मान्छेहरूले हामी गर्छौँ ऊ गर्छौँ भनेर आउनुहुन्छ। तर जुन काम मुख्य काम परेको छ त्यो बेलामा पछि हट्नुहुन्छ। त्यो यस्तै छ स्थिति। अब भएको मेरो त आर्थिक स्थिति सबै सक्यो, मुखको उसमा अरू सङ्घ संस्था व्यक्ति दानवीर कोही हुनुहुन्छ भने उहाँहरूको आश 2 दिन बाँच्दिएँ भने, 2 दिन म बाँचेँ भने मेरो बच्चाहरूले मेरो बाबा छ भनेर उनीहरू खुसी भइदिएलान् भनेर मात्र, नत्र मलाई बाँच्नुको अर्थै छैन। यो ऋण लाएर बालबच्चा परिवार अनि इष्टमित्र सबैलाई दुःख दिएर म बाँचेर काम छैन। तर मेरो उसमा बाँचिदिएको खण्डमा मेरै बच्चा र मेरो फ्यामिलीले घरको डिलमा, आँगनको डिलमा बसिदिए पनि अलिकति आश मेरो गार्डन छ भन्ने हिसाब हुन्छ होला भनेर मात्रै ऊ छ, नत्र मेरो त अरू आर्थिक स्थितिले नभ्याउने खालको भइसकेको छ।
एउटा गार्जेनको आड हुन्थ्यो। दर्शकवृन्द, एकजना गार्जेन नै यो अवस्थामा पुगिसकेपछि त्यो परिवारको हालत कस्तो भएको हुन्छ तपाईँहरूले नै महसुस गर्नुभएकै छ। परिवारमा जस्तो तपाईँको श्रीमती हुनुहुन्छ, अरू को को हुनुहुन्छ?
मेरो श्रीमती एकजना, एउटा छोरा एउटी छोरी। छोरा 10मा पढ्दैछ, छोरी 7मा पढ्दैछ। अनि म बिरामी, मलाई एकजनाले छोड्नै नमिल्ने, राति पनि बेहोस हुने त्यस्तो स्थितिमा। अनि छोराको अहिले एसएससीको परीक्षा छ, उसलाई छोडेर कतै निकालौँ भने पनि उसको भविष्य राम्रो नहुने छ। अब छोरी सानो छ, अनि बुवा हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ, 80-90 वर्षको आमा बुवा हुनुहुन्छ। अनि बुवा आमाको एकतिरको हिसाब भयो, मेरो हिसाबमा अर्को भयो। अनि
यहाँभन्दा अगाडि बुवा आमालाई पनि तपाईँले नै हेरिरहनु परेको थियो कि?
होइन, त्यो त सबै भाइहरू मिलेर हेरिरहेको थियो, सबैको उसमा छ बुवा आमा त।
तपाईँको श्रीमती चाहिँ के भन्नुहुन्छ, अब कसरी हामी चल्ने अथवा कुन अवस्थामा जाने, कस्तो भइरहेछ, उहाँले के भन्नुहुन्छ, तपाईँलाई कस्तो आश्वासन दिइरहनुहुन्छ?
अब श्रीमतीले त के भने भएको आर्थिक हिसाबले सबै उनीको हातमा हो। उनीको हातबाट गर्दाखेरि मैले त सकेसम्म इष्टमित्र कति छन् त्यहाँबाट निकालेर भए पनि उपचार गराएर 2-4 दिन पिँढीको डिलमा बसिदिए पनि मलाई अलिकति आत्मबल हुन्छ। बाहिरका मान्छेले यस्तो भन्न पाउँदैन, छोराछोरीले अलि राम्रोसित बुवा त छ नि भन्ने बनाउँछु भनेर भनिरहेको छ।
कति वर्ष पुग्नुभयो?
म 42 वर्ष।
42 वर्षको यो उमेरमा तपाईँ यो अवस्थामा हुनुहुन्छ। अहिले जस्तो तपाईँको परिवारमा जस्तो सबै कुरा लथालिङ्ग भएको छ, जो काम गर्ने मान्छे, जसले परिवारले हेर्ने मान्छे नै यो अवस्थामा हुनुहुन्छ। अब के लाग्छ, कस्तो लाग्छ उपचारमा तपाईँको सहयोग केही होला जस्तो लाग्छ?
खै अब मैले त सुनेको, यताउता गरेको, मिडियाहरूमा यताउता उ गर्दाखेरि हाली कोही दाताहरू निस्कियो भने अथवा कोही आत्मादेखि केही गर्छु, यो मैले सानो सहयोग गरेँ भने यो व्यक्तिको उसमा केही राहत मिल्छ कि भन्ने व्यक्तिहरू पाइयो भने म 2-4 वर्ष भन्न त म सक्दिनँ होला, 2-4 वर्षसम्म बाँचिदिएँ भने मेरो छोरालेसम्म अलि घरको स्थिति सम्हाल्न सक्ने भयो भने ठिक हुन्थ्यो कि जस्तो लाग्छ। अब कसै त्यही व्यक्तिहरू, दानवीर व्यक्तिहरू जसले 2-4 पैसा सहयोग गरेर म जस्तो उसलाई हेरिदिनु भयो भने केही हुन्छ होला।
दर्शकवृन्द, उहाँको अपेक्षा छ कि तपाईँहरूबाट केही सहयोग प्राप्त होस् र 2-4 वर्ष भए पनि म बाँच्न पाऊँ र मेरो परिवारलाई केही मैले केही गर्न पाऊँ भन्ने उहाँको अपेक्षा छ। हामीलाई थाहा छ तपाईँहरू मनकारी हुनुहुन्छ, तपाईँहरूको सहयोग उहाँलाई अवश्य पनि प्राप्त हुनेछ। र अहिले दाईको यो अवस्थामा उहाँले तपाईँहरू समक्ष अपेक्षा राखेर यसरी भनिरहनु भएको छ, सहयोगको अपेक्षा राखिरहनु भएको छ। हामीलाई थाहा छ अहिले पनि उहाँलाई केही सहयोगहरू प्राप्त भइरहेका छन्। अब यो भिडियो हेरिसकेपछि अझ सहयोगहरू प्राप्त हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र दाई अहिले डायलिसिस गराइरहनु भएको छ, कति खर्च हुँदो रहेछ एकचोटि डायलिसिस गर्दा?
एकचोटिमा 10,000 जति खर्च हुँदो रहेछ। अब पहिलोपटकमा त्यो डाइलोजर भन्ने यताउता किन्दाखेरि नै 5-6 हजार लाग्दो रहेछ। अनि त्यसपछि त्यो उसमा दबाईहरू किनेर चढाउनु पर्दो रहेछ। त्यो डायलिसिस गर्ने क्रममा त्यो सुगर भएको मान्छे सुगर पनि सुगर डाउन हुँदो रहेछ। त्यो सुगर डाउन हुने बेलामा दबाईहरू चढाउने, व्यक्तिलाई खुवाउने के के गर्दाखेरि 10,000 जति खर्च आउँदो रहेछ एकपटकमा।
अहिलेसम्म कसरी व्यवस्थापन गरिरहनु भएको छ त?
अहिलेसम्म त्यही हो नै, गाउँमा जाने, इष्टमित्रबाट ऋण काट्ने, भएको जग्गा जमिन ब्याङ्कमा राखेर सबै त्यसरी लोनबाट चलाइरहेछ।
अहिले पनि तपाईँहरू यो काठमाडौँको गङ्गबु स्थित एक होटलमा बस्नु भएको छ, यहाँ पनि निकै खर्च पुगिसक्यो होला, यहाँको भाडा पनि होइन, त्यो भाडा चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ त?
त्यो अब यहाँ त पे गरेको छैन। अब
काठमाडौँमा तपाईँको कोही आफन्तहरू थिएनन्?
आफन्तहरू खासै छैनन्, आफन्तहरू खासै कोही पनि छैनन्। अब यो होटलमा भने केही ऊ हेरिदिउँला, मैले हेर्ने ठाउँमा हेरिदिउँला भनिराख्नु भएको छ। तर अरू उसमा धेरै खर्च भइसकेको छ। मेरो त स्थिति नाजुक भइसकेको हुनाले होटलवालाले पनि अलिकति हेरिदिउँला भन्नुभएको छ।
ए भनेपछि अब तपाईँले अहिले जसरी यसरी हामीसँग दर्शकहरूसँग अपेक्षाका साथ यसरी हामीलाई भन्नुभएको छ कि यसरी दर्शकहरूको केही सहयोग प्राप्त भयो भने अझ केही वर्ष म बाँच्न सक्थेँ कि होइन, यो अवस्थामा अब तपाईँहरूले ती मनकारी सहयोग गर्ने दाताहरूलाई कोही यसैले सहयोग गर्न चाहनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
हजुर, मनकारी दाताहरूलाई त अब दुनियाँमा दाताहरूले गर्दाखेरि मान्छे सानो ऊ भयो, सानो सहयोगले पनि धेरै बाँचेको छ, उसको फ्यामिली राम्रोसँग जीविकोपार्जन गर्न सकिरहेछ भने म पनि त्यति ऊ त होइन। यो किडनी ट्रान्सफर गरेर पनि बाँच्न सक्ने उमेर, मेरो उमेर पनि त्यति खालको छ। अनि दुनियाँ हुनुहुन्छ, मनकारी हुनुहुन्छ, देशभर देश विदेशमा भएका इष्टमित्रहरू हुनुहुन्छ, नेपाली सज्जन वृन्दहरू हुनुहुन्छ, उहाँहरूले केही गर्नुभयो भने मेरो पछाडिको दिनमा पनि उहाँहरूलाई देख्ने मेरो भविष्यका बच्चाहरू, मलाई चिन्ने इष्टमित्रहरूले पनि केही यसरी मनकारी नेपालीहरूले बचाइदिनु भयो, बचाइदिएर यतिसम्म भयो भन्ने सबैलाई याद हुनेछ।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ एकजना मृगौला पीडित दाई इन्द्रबहादुर बानियासँग। उहाँको अपेक्षा छ कि तपाईँहरूको सहयोग प्राप्त भयो भने उहाँले अझै केही नयाँ जिन्दगी चलाउन सक्नुहुन्छ भन्ने उहाँले सोच्नु भएको छ। हामीलाई विश्वास छ तपाईँहरू मनकारी हुनुहुन्छ, तपाईँहरूको सहयोग अवश्य पनि प्राप्त हुन्छ। दर्शकवृन्द, हामीसँग कुरा गरिरहनुभएका इन्द्रबहादुर बानियाको सहयोगको लागि, उपचारको सहयोगको लागि एकजना दिदी पनि लागि पर्नु भएको छ। उहाँ एकजना गायिका पनि हुनुहुन्छ, लोकदोहोरी गायिका हुनुहुन्छ। उहाँलाई पनि स्वागत गरौँ। आउनुहोस् दिदी, स्वागत छ यहाँलाई।
धन्यवाद। हामी लागि
कसरी उहाँको सहयोगमा कस्तो के काम भइरहेछ, कस्तो भइरहेछ?
उहाँको काममा लागि परिराखिएछ। सहयोगहरू दाताहरू, सहयोगदाताहरूले आशामय कुराहरू गरिराख्नु भएको छ। अब हाम्रो टिम लागिराखेको छ। पहिला त उहाँको डायलिसिस भइराखेको छ। अस्ति टिचिङ हस्पिटलमा बेडमै हुनुहुन्थ्यो, बल डिस्चार्ज भएर यहाँ हस्पिटल गेस्ट हाउसमा एक नाजुक अवस्थामा बसिराख्नु भएको छ। र सहयोगीदाता देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू र देशमै बसेर टेलिभिजन हेरेर बसिराख्नु भएको छ भने पनि सेयर अथवा सब्सक्राइब गरेर यो भिडियो अझभन्दा बढी सेयर गरिदिएर सबैको काख काखमा पुर्याइदिनु होला। र उहाँ दाईको एउटा जिम्मेवारी छ, जसकै पनि बाबु बिरामी हुँदाखेरि छोराहरू पक्कै पनि निराश हुन्छन् र फ्यामिलीहरूमा पनि सबै बिरामी पर्न सक्छन्। त्यसैले हामी सबैले मिलेर उहाँलाई एक सहयोगको पाटोमा पुऱ्याउँ र सहयोग गरौँ। यसमै म अभियान चलाएर हिँडिराखेको छु, लागिरहेको छु। गाउँ सहर बस्ती बस्तीमा मैले कुराहरू उठाइराखेको छु। अब तपाईँहरूको साथ र सपोर्ट चाहिएको छ र उहाँलाई हामीले केही न केही 2-4 वर्षको अवधि मात्रै उभिने बाटो मात्रै पुर्याइदिन पाए नि उहाँका बालबच्चाले अलिकति खुट्टा टेक्ने थिए कि भन्ने आशामा लागेको छु म।
दिदीलाई धेरै धेरै धन्यवाद। तपाईँले उहाँको उपचारको लागि यो अभियान लिएर हिँड्नु भएको छ। केही सहयोगहरू जुटी पनि रहेको छ। ती सहयोगहरूमा अझ दर्शकहरूको साथ र सहयोग भयो भने अझ दाइलाई सहयोग पनि हुनेछ, हामीले अपेक्षा राखेका छौँ। धन्यवाद यहाँलाई। दर्शकवृन्द, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ र दाइलाई अन्त्यमा के भन्न चाहनुहुन्छ? दाइ, हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबै दर्शकहरूले के भनेपछि म जस्तो बिरामीलाई उपचार गर्दाखेरि तपाईँहरूले गरेको सहयोग खेर नजाने हिसाबले, किनभने म त जम्मा 42 वर्षको भएँ, मभन्दा पछाडि मेरा सन्तानहरू भनेका साना छन्, तिनीभन्दा पनि तल तपाईँहरूले केही आर्थिक सहयोग गर्नुभयो भने तिनीहरूसम्मलाई राहत पुग्नेछ। म त एकदम तपाईँहरूले गरेको सहयोगले स्वस्थ हुनेछु। त्योभन्दा पनि मेरा सन्तानहरू, मेरा इष्टमित्रहरू, मेरो सबैलाई राम्रो हुनेछ। तपाईँहरूले गरेको सहयोग खेर जाने छैन भनेर भन्न चाहन्छु।
धन्यवाद दाइ। दर्शकवृन्द, हामी लगभग अब कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। उहाँले भने जस्तै उहाँको उपचारमा केही सहयोग प्राप्त भयो भने उहाँले अझै पनि जिन्दगीहरू चलाउन सक्नुहुन्छ, घर परिवार हेर्न सक्नुहुन्छ। जो घरको गार्जेन हुनुहुन्छ, घरको गार्जेन नै यो अवस्थामा हुनुहुन्छ। हामीलाई विश्वास छ तपाईँहरूले सहयोग गर्नुहुनेछ।
र हामीलाई सहयोग गर्नको लागि तपाईँहरूले हामीसँग सम्पर्क राख्न सक्नुहुनेछ। हामीले नम्बर दिनेछौँ तपाईँहरूलाई स्क्रिनमा र त्यो नम्बरमा तपाईँहरूले सम्पर्क राखेर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। र अहिलेसम्म जुन हाम्रो च्यानल हेरिरहनु भएको छ यसलाई सब्सक्राइब गरेर सेयर गरेर धेरैभन्दा धेरै दर्शकहरूमाझ पुर्याइदिनु हुन पनि अनुरोध।